तपाईँहरूलाई यो भिडियो कुनै पनि काण्ड ग्रुप जोइन गर्ने ट्युटोरियल जस्तो लागिरहेको छ भने भर्खरै हट्नुहोस्, because this video is not a काण्ड ग्रुप जोइन गर्ने ट्युटोरियल। रादर हामी आज काण्ड र काण्डको एडभर्स इफेक्टको बारेमा कुरा गर्नेवाला छौँ। सो काण्ड भनेको हामीलाई बेसिकली थाहा छँदैछ होइन, थाहा छैन भने पनि बुझाइदिन्छु। काण्ड भनेको नेपालको पप कल्चर अथवा मिम कल्चरमा कुनै पनि भाइरल भएको पोर्नोग्राफिक मेटेरियललाई बुझिन्छ, अथवा कुनै पनि एउटा यस्तो भिडियो जुन प्राइभेट हुनुपर्ने थियो तर पब्लिकली भाइरल भयो, त्यसलाई पनि काण्ड भनिन्छ। या नेपाली व्यक्तिद्वारा बनाइएको कुनै पनि कमर्सियल अथवा नन कमर्सियल पोर्न भिडियोजलाई पनि काण्ड भनेर भनिन्छ।
कुनै पनि काण्ड रेकर्ड गर्दा दुईजनाको कन्सेन्ट हुन पनि सक्छ, एकजनाको मात्रै कन्सेन्ट हुन पनि सक्छ, अथवा दुईजनाकै कन्सेन्ट नहुन पनि सक्छ। सो काण्ड is not porn, काण्ड इज काण्ड। पप कल्चर र इन्डियन मिम कल्चरमा काण्डलाई एमएमएस भनेर बुझिन्छ। एकदमै सिम्पलमा बुझ्ने हो भने काण्ड भनेको कुनै पनि दुईजना नेपालीले सेक्स गरेको भिडियो। सो कुनै पनि कमर्सियल पोर्न भिडियो त एउटा काण्ड होइन। सो काण्डको एक्जाम्पल चाहिँ के के हुन्छ त? काण्डको एक्जाम्पल भन्नुपर्दाखेरि हस्बेन्ड एन्ड वाइफले सेक्स गरेको भिडियो, छिमेकीसँग सेक्स गरेको भिडियो, देवर र भाउजूले सेक्स गरेको भिडियो, गर्लफ्रेन्ड र बोयफ्रेन्डले सेक्स गरेको भिडियो, गर्लफ्रेन्ड र बोयफ्रेन्ड नभएको मान्छेले सेक्स गरेको भिडियो, सेक्स वर्करसँग सेक्स गरेको भिडियो, छिमेकी आन्टीसँग सेक्स गरेको भिडियो, नचिनेको मान्छेसँग सेक्स गरेको भिडियो, ड्रगको लतमा सेक्स गरेको भिडियो, कन्सेन्ट नभएको भिडियो, यो सबै भिडियोहरू हामी नेपालीहरूले काण्ड भनेर भन्ने गर्छौँ। अब यस्तो भिडियोहरूलाई नेपालमा काण्ड भनेर भनिन्छ, इन्डियामा एमएमएस भनेर भनिन्छ र दुनियाँभरि यस्तो भिडियोहरू अनकमन भने होइन। दुनियाँको जुनसुकै ठाउँमा पनि काण्ड रेकर्ड हुन्छ, पब्लिस हुन्छ, सर्कुलेट हुन्छ, पपुलर हुन्छ। तर कुनै पनि काण्ड सर्कुलेट अथवा पपुलर किन हुन्छ त? Why do people watch काण्ड instead of full fledged porn? Well, यसका लागि केही रिजनहरू छन्।
मजा आ गया भाई, मजा आ गया।
किनभने कुनै पनि केटा मान्छे जब 15 देखि 25 वर्षसम्मको उमेरको हुन्छ, उसमा सेक्स ड्राइभ धेरै हुन्छ अरे। मलाई थाहा छैन, मलाई बस एउटा रिसर्चमा हेरेको त्यहीँ भनेको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो केटाहरूको साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि, हामीले सेक्स गरेका छौँ भनेर हाम्रो साथीहरूलाई ब्र्याग गर्नुपर्ने हुन्छ। सो केही गरी कुनै पनि व्यक्तिले सेक्स गर्यो भने चाहिँ उसले त्यो कुराको भिडियो खिच्छ कन्सेन्ट बिना अथवा कन्सेन्ट सहित, अनि त्यो कुरा आफ्नो साथीलाई सेयर गर्छ फ्लेक्स गर्नको लागि भनेर। त्यसरी त्यो साथीले अर्को साथीलाई सेयर गर्छ, अनि त्यसरी काण्ड भिडियोहरू पपुलर हुन्छ र आफ्नै साथीले सेक्स गरेको भिडियो हेरेर बस्छन्। वाइ? जब कुनै पनि काण्ड नेपालमा पब्लिस हुन्छ त्यतिखेर मिमहरू बन्न थाल्छ। पपुलर हुने बित्तिकै भाइरल मिमहरू काण्डबाट नै आउँछ अथवा कुनै पनि सेक्स टेपहरूबाट नै आउने गर्छ। इन्डियामा पनि धेरै मिम रेफरेन्स एमएमएसबाट हुन्छ भने नेपालमा पनि धेरै मिम रेफरेन्सहरू काण्डबाट हुन्छ। र जब कुनै पनि काण्ड नहेर्ने मान्छेले पनि यस्तो मिमहरू आफ्नो इन्स्टाग्राम, फेसबुकमा देख्ने गर्छ, उसलाई फियर अफ मिसिङ आउट हुन्छ। उसले बुझ्दैन त्यो मिमको रेफरेन्स, अनि उसलाई हेर्नुपर्छ त्यो काण्ड। उसले जब त्यो काण्ड हेर्छ तब मात्र उसले त्यो मिम बुझ्छ। यसका कारणले पनि काण्डहरू धेरै पपुलर हुन्छन्। यसको एउटा इक्जाम्पल भनेको टिस्यु लेलो पागल भन्ने हो। टिस्यु लेलो पागल एउटा क्लिप थियो जुन एउटा काण्डको थियो, I suppose Indian काण्डको, एमएमएसको थियो, जहाँ एउटा महिलाले आफ्नो बोयफ्रेन्डसँग चाहिँ टिस्यु मागिरहेकी छिन् to clean herself. Don't ask me what she wants to clean, she just wants to fucking clean herself. So that's it. अनि टिस्यु लेलो पागल भनेर उसले चाहिँ अलिकति बच्चावाला अथवा हुन्छ नि हल्का क्युट भोइसमा भन्छ त्यसलाई भनेकी थिइन्। अनि त्यो कुरा इन्टरनेटमा यति भाइरल भयो, हाम्रो नेपाली युट्युबरदेखि लिएर पाकिस्तानी, बङ्गलादेशी, इन्डियन सबैजनाले, युट्युबर, रिलर, टिकटकर, मिमर सबैजनाले टिस्यु लेलो पागल फ्रेजहरूलाई एकदमै ओभर युज गरे। र यदि कसैले टिस्यु लेलो पागल भन्ने कुराको मिम रेफरेन्स बुझ्थेन भने त्यो बेला मान्छेले मिम कल्चर नै फलो गरेको थिएन जस्तो लाग्थ्यो। जस्तो यसको एउटा भिक्टिम म पनि हो, मेरो फिडमा पनि धेरै टिस्यु लेलो पागल, टिस्यु लेलो पागल भन्ने मिमहरू आए, अनि I did not know and I had to know because I am chronically online, right? So मलाई पनि जान्न थियो, सो मैले पनि गएर खोजेँ and what I saw is not what I wanted to see. So यसरी पनि काण्डहरू पपुलर हुन्छ। थर्ड रिजन भनेको मान्छेको साइकोलोजी हो। के हुँदो रहेछ भन्दाखेरि कोही कोही मान्छेलाई चाहिँ अरूको प्राइभेट भिडियो हेर्नलाई मजा आउँदो रहेछ क्या। कसम यसको त मैले प्राइभेट भिडियो हेर्दै यस जस्तो फिलिङ आउँदो रहेछ। भनेको they feel superior when they watch something or when they do something that's forbidden. So job private video हेर्छ त्यो मान्छेले चाहिँ सेन्स अफ अकम्प्लिसमेन्ट हुँदो रहेछ क्या, लाइक मैले यो मान्छेलाई डोमिनेट गरिदिएँ है, मैले रुल्सहरू ब्रेक गरिदिएँ जस्तो फिलिङ आउँदो रहेछ। त्यही भएर नै एक्जाममा चिटिङ गर्ने, रिलेसनसिपमा चिट गर्ने अनि स्कुलबाट भाग्ने कुराहरू हुन्छन्। लाइक मान्छेको साइकोलोजी हुन्छ, कुनै पनि फर्बिडन कुरा गरिदियो अथवा रुल ब्रेक गरिदियो भने उसलाई छुट्टै तरिकाको किक मिल्छ क्या। अनि फोर्थ रिजन हो रियलिजम। सो पोर्न हेर्दाखेरि त अनरियलिस्टिक हुन्छ, एकदम एक्सट्रिम लाइटिङ हुन्छ, धेरै केटी धेरै केटाहरू हुन्छन्।
जब काण्ड हेरिन्छ, त्यो कुरा फर्बिडन हुन्छ अनि रियल लाइफमा जे हुन्छ त्यही नै मान्छेले प्रोबब्ली देख्ने गर्छ, because real लाइफमा जे भएको छ त्यही कुरा नै खिचिएको हुन्छ, because porn त स्क्रिप्टेड हुन्छ, राइट? बट काण्ड स्क्रिप्टेड हुँदैन। काण्ड is what it is. So जब कुनै पनि मान्छेले यति पोर्न हेरेर उसको दिमाग फ्राई भइसकेको हुन्छ, उसलाई केही नयाँ कुरा चाहिन्छ। त्यो नयाँ कुरा भनेको रियलिजम हो र उसले काण्ड हेर्न थाल्छ। त्यसरी पनि काण्ड पपुलर हुन्छ। अनि पाँचौँ रिजन हो नेपाली भाषा बोल्नु। काण्डमा नेपाली बोलिन्छ अनि नेपाली बोलिसकेपछि के हुन्छ? Well, you know it, right? कुनै पनि फरेन युट्युबर नेपाली बोल्दै भने हामी कमेन्टमा गएर कसरी भेडा कसरी कराउन थाल्छौँ, झन् पोर्नमा नेपाली बोलिरहेको छ ब्रो, यो त साइको हुन्छन् मान्छेहरू। यो त भयो काण्ड भिडियोहरू पपुलर किन हुन्छ। बट यो काण्ड भिडियोहरू पपुलर हुनको लागि काण्ड भिडियोहरू बन्नु पनि पर्छ, राइट? सो काण्ड भिडियोहरू बन्छन् कसरी अथवा पब्लिस कसरी हुन्छन्? यसमा मेनली दुईवटा कारणहरू हुन्छन्। एउटा भनेको सेक्सटोर्सन र अर्को भनेको रिभेन्ज पोर्न। सुरुमा कुरा गरौँ रिभेन्ज पोर्नको बारेमा। रिभेन्ज पोर्न भनेको मैले कुनै पनि मान्छेको अगेन्स्टमा हालेको पोर्न भिडियो, कसै पनि कोही माथि मैले बदला लिनु पर्यो भने उसको म प्राइभेट भिडियोहरू पब्लिक गरिदिन्छु, त्यसलाई रिभेन्ज पोर्न भनेर भनिन्छ। फर इक्जाम्पल, let's चाहिँ रामको गर्लफ्रेन्ड थियो अरे चन्द्रकला। सो चन्द्रकला र रामले सेक्स गरे अनि रामले चाहिँ चन्द्रकलाले थाहा नपाउने गरी उनीहरूले सेक्स गरेको भिडियो रेकर्ड गरेको थियो। अनि जब राम टक्सिक हुँदै गयो, चन्द्रकलालाई ब्रेकअप गर्नु पर्यो। तर चन्द्रकलाले ब्रेकअप गर्दाखेरि रामको जीवन सत्यानाश हुने भयो। सो रामले भन्यो तैँले मसँग ब्रेकअप नगर, तर चन्द्रकलाले भन्यो म तँसँग ब्रेकअप गर्छु। रामले भन्यो तैँले मसँग ब्रेकअप गरिस् भने तेरो र मेरो सेक्सको भिडियो म तेरो घर परिवारलाई पठाइदिन्छु अथवा म पब्लिकली हालिदिन्छु। अब चन्द्रकलालाई गाह्रो पर्यो, तर चन्द्रकलालाई लाग्यो यो साला रामले गर्छ चाहिँ के र, म ब्रेकअप गरिदिन्छु। अनि चन्द्रकलाले ब्रेकअप गरिदिन्छन्। त्यसपछि राम साइको हुन्छ। राम साइको भएर आफ्नो भिडियोहरू पब्लिक गरिदिन्छ अथवा घरकालाई पठाइन्छ। त्यसरी एउटा काण्ड भिडियो पब्लिस हुन्छ। त्यो त भयो रिभेन्ज पोर्न। अब अर्को हुन्छ सेक्सटोर्सन। सेक्सटोर्सन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिको प्राइभेट भिडियोहरू उसलाई थाहा नपाउने गरी खिचिदिने र खिचेर अबैलाई अपलोड गरिदिन्छु भाइ हेर कि मलाई पैसा दे भनेर भनिदिने। Let's चाहिँ राम चाहिँ अब कपडा पसले हो अरे, अनि रामले कपडा पसलमा आफ्नो कपडा पसलमा ट्रायल रुम राखेको छ अनि ट्रायल रुमभित्र सिसिटिभी पनि राखिदिएको छ र त्यो सिसिटिभीभित्र कुनै पनि महिला जान्छन्, कपडा फेर्छिन्, ठिक छ। अनि त्यो भिडियो रामसँग हुन्छ। त्यसपछि महिलालाई रामले म्यासेज गर्छ, तेरो भिडियो मसँग छ हेर बहिनी, अब तेरो भिडियो म पब्लिक गरिदिउँ त मलाई पैसा दिन्छस् भनेर भन्छ। त्यसपछि त्यहाँ कपडा फेर्ने बहिनीलाई त आफ्नो प्राइभेट भिडियो लिक गर्न त भएन। त्यसपछि त्यो बहिनीले पैसा तिर्दै जान्छन्, तिर्दै जान्छन्, तिर्दै जान्छन्। त्यो रामले जति पनि माग्छ, 10,000, 5,000, 10 करोड, 20 करोड, 30 करोड, 30 लाख, 10 लाख, 20 लाख, जति पनि माग्न सक्छ। यदि मागेको पैसा दिएन भने रामले त्यो भिडियो पब्लिक गरिदिन्छ। त्यसपछि फेरि के आयो? काण्ड। यो चाहिँ दुईवटा मेन रिजन हो काण्ड बन्नु अथवा पब्लिस हुनुमा। यसमा अरू रिजनहरू पनि आउँछन्। केटाहरूलाई देखाउनु पर्ने रिजन, सेक्स गरेको छु भनेर देखाउनु पर्छ। त्यो भिडियो खिचेर साथीहरूलाई पठाइदियो, साथीले अर्को साथीलाई पठाइदियो, अर्को साथीलाई पठाइदियो, त्यसरी काण्ड पब्लिस हुन्छ। अर्को छ बोयफ्रेन्डलाई पठाउने। बोयफ्रेन्डले भनिदिन्छ म हेरेर डिलिट गरिदिन्छु, तर बोयफ्रेन्ड डिलिट गर्दैन, बोयफ्रेन्डले पनि साथीलाई पठाइन्छ, त्यसरी फेरि पब्लिस हुन्छ। अनि त्यसपछि हुन्छ रमाइलो, मान्छेलाई बस हालिदिन मन लाग्दो रहेछ, मान्छेले हालिदिँदो रहेछन्, त्यसरी पनि काण्ड पब्लिस हुन्छ। ठिक छ, काण्ड पपुलर पनि भयो, पब्लिस पनि भयो, तर यो काण्ड पपुलर र पब्लिस हुँदा हुँदै मान्छेहरूको जिन्दगी पनि खराब हुन्छ, मान्छेहरूले सुसाइड पनि गर्छन्। मान्छेहरूको जब प्राइभेट भिडियो लिक हुन्छ, तपाईँ सोच्नु न यार, तपाईँले सेक्स गरेको भिडियो लिक भयो भने तपाईँ के गर्नुहुन्छ यार? एक्ज्याक्टली। यसका केही रियल लाइफ केसेसहरू पनि छन्, हामी केही केसहरूको बारेमा कुरा गर्छौँ। सीमा एक साधारण महिला हुन् र एक दिन बस्दा बस्दै सीमाको मेसेन्जरमा एउटा मेसेज आउँछ अननोन केटाले। अननोन केटाले मेसेज गर्छ र मेसेज गर्दा गर्दै कुरा हुँदै जान्छ उनीहरूको। सुरुमा केही पनि हुँदैन, बिस्तारै बिस्तारै केटाले भन्न थाल्छ ऊ युएई बस्छ भनेर, तर एउटा डान्स क्लबमा काम गर्छ र त्यो डान्स क्लबमा चाहिँ एउटा डान्सरको निड छ भनेर त्यो केटाले सीमालाई भनेर भन्छ। अब सीमा 19 वर्षकी छिन् र उनले 12 भन्दा बढी पढेकी छैनन्, उनलाई पैसा कमाउनु परेको छ। त्यही बेला सीमाले त्यो केटालाई सोध्छिन् के उनी पनि उता डान्स क्लबमा आएर डान्स गर्न मिल्छ भनेर। त्यो केटाले फाइदा उठाउने सोध्छ अनि त्यो केटाले भन्छ
अँ यहाँ निड त परिरहेको छ, तर यहाँ सेलेक्ट गर्दाखेरि चाहिँ यहाँको सबै बडी हेर्न पर्छ डान्सरको भनेर भन्छ।
अब सीमालाई त पैसा चाहिएको छ अनि सोधिछिन्, भर्खर त 12 पढेकी छिन्, 19 वर्षकी छिन्। त्यसपछि सीमाले नाङ्गे भएर भिडियो पठाउँछिन्, showing off her body, because she was said कि बडी देखाइयो भने मात्र उसले काम पाउँछिन्। र उसले भिडियो पठाइसकेपछि त्यो केटासँग भिडियो हुन्छ र केटाले ब्ल्याकमेल गर्न थाल्छ, मलाई पैसा दे कि म भिडियो पब्लिक गरिदिन्छु भनेर। र अब सीमासँग त धेरै पैसा छैन, उसले त बल्ल 12 पास गरेकी थिइन्। उसले पैसा तिर्न नसकिसकेपछि युएईको केटाले त्यो भिडियो पब्लिक गरिदिन्छ अनि सीमाको पनि काण्ड बन्छ। त्यसपछि सीमासँग के भयो I have no idea. अर्को इक्जाम्पल छ रमिताको बारेमा। हाँस्न नहुने हो, स्टिल रमिता। सो रमिता 23 वर्षकी हुन् अनि उनी टिकटक लाइभ बस्छिन् त तपाईँलाई थाहा छ कि छैन, टिकटक लाइभ बस्दाखेरि चाहिँ हामीले टिकटक लाइभ बस्ने मान्छेलाई गिफ्ट पठाउन मिल्छ। त्यही क्रममा एउटा व्यक्तिले रमितालाई गिफ्ट पठाएको पठाइ गर्दो रहेछ, लाइक महँगो महँगो गिफ्ट पठाइदिँदो रहेछ क्या। अनि ब्रोले चाहिँ एक दिन रमितालाई मेसेज गरेछ, रमितालाई मेसेज गरेर चाहिँ कुराकानी भएछ। अनि ब्रोले रमितासँग न्युड्स मागिदिएछ। रमिताले पनि केही नसोचिकन रमिता त्यो केटालाई न्युड्स पठाइदिएछिन्। अनि केटालाई न्युड्स पठाइसकेपछि रमितालाई भनेछ त्यो केटाले, अब मलाई पैसा दे। तर रमितासँग त पैसा छैन, रमिताले नाइ भनेछिन्। त्यसपछि रमिताको भिडियो पनि त्यो केटाले सर्कुलेट गरिदिएछ। त्यसपछि रमिताको पनि काण्ड बन्यो। 2 लाख रुपियाँ मागेको थियो अरे, 2 लाख। अर्को स्टोरी छ अमृताको। अमृता एक 38 वर्षीय डिभोर्सी एउटा टिनेज चाइल्डकी आमा हुन्। अनि अमृताको फेसबुक मेसेन्जरमा एउटा अननोन कल आउँछ, अमृताले उठाउँदैनन्। त्यसपछि रिपिटेडली कल आएको आइ आएको आइ गर्छ एउटै मान्छेबाट। त्यसपछि रमिताले कुरा गर्छिन्, ए सरी अमृता है सायद, अमृता। सो अमृताले कुरा गर्छिन् अनि त्यही क्रममा त्यो केटा र अमृताको भेट हुन्छ। अमृताको भेट भएपछि उनीहरू एउटा होटल रुममा जान्छन् र सेक्स गर्छन् र त्यो भिडियो त्यो केटाले खिच्छ र अमृतालाई ब्ल्याकमेल गर्न थाल्छ। र जब अमृताले उसलाई पैसा दिन नाइ भन्छिन् र ब्लक गर्छिन्, तब त्यो मान्छेले फोन गर्छ र भन्छ, त मलाई पैसा दिन्छेस् कि तेरो भिडियो म तेरो छोरीलाई तेरो परिवारलाई पठाइदिउँ भनेर भन्छिन्। अर्को के छ सविता निराकरको बारेमा। सो सविता निराकरलाई एक दिन ऱ्यान्डमली कल आउँछ, राइट? कल आएर उसलाई सेक्सको अप्रोच आउँछ। सवितालाई अचम्म लाग्छ, like what the fuck, how did this guy get my number जस्तो लाग्छ। सो के भएको रहेछ भन्दाखेरि सविता सधैँ गइरहने एउटा साइबर क्याफेको मालिकले चाहिँ उसको फोन नम्बर र नाम एउटा नेपाली सेक्स भन्ने फेसबुक ग्रुपमा हालिदिएको रहेछ, भालु अथवा प्रोस्टिट्युट भनेर हालिदिएको रहेछ। त्यसपछि सवितालाई कल आएको आयो त्यो नम्बरमा सेक्स गर्नको लागि भनेर। यसरी जब कुनै पनि व्यक्तिको काण्ड भन्छ त्यो सधैँ केटी हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ केटाहरू पनि हुन्छन्, but mostly women fall victim for काण्ड, राइट? सो जब कुनै पनि महिला अथवा पुरुषको काण्ड भन्छ उसको जीवनमा धेरै ठुलो इम्प्याक्ट आउँछ, because हाम्रो सोसाइटीले चाहिँ सेक्सलाई ट्याबुको रूपमा हेर्ने गर्छ अझै पनि। र जब कुनै पनि मान्छेले सेक्स गरेको भिडियो पब्लिक हुन्छ र सर्कुलेट हुन्छ, समाजले उसलाई अर्कै नजरले हेरिदिने गर्छ। अभियसली नर्मल कुरा हो सेक्स, तपाईँको बाबाआमाले सेक्स नगरेको तपाईँहरू यहाँ हुनुहुन्थेन। स्टिल यदि कसैले सेक्स गरेको देख्यो भने हाम्रो समाजले नराम्रो नजरले हेर्छ। अब त्यो साइकोलोजी होला, अपब्रिङिङ होला, त्यो फरक कुरा हो। स्टिल कुनै पनि काण्ड पब्लिक भइसकेपछि चाहिँ त्यो मान्छेलाई आफ्नो समाजमा घरमा बस्न नै गाह्रो भइदिन्छ। चाहे उसको कन्सेन्ट बिना त्यो भिडियो पब्लिक भएको होस्, समाजले उसलाई अब फरक नजरियाले हेरिदिइहाल्यो। त्यसपछि समाजबाट ऊ एक्लो हुँदै जान्छ, ऊ डिप्रेस्ड हुन्छ, ऊ एङ्सियस हुन्छ, ऊ मरिदिन्छ पनि। वेल सबैजना मर्न त मर्दैनन्, कसै कसैले क्यापिटलाइज पनि गरिदिन्छन्। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि मानव कसैको कुनै पनि काण्ड लिक भएको छ, राइट? सो इन्टरनेटमा, अनि जब कुनै पनि कुरा इन्टरनेटमा एकचोटि पब्लिस हुन्छ त्यो कुरा कहिले पनि डिलिट हुँदैन भनेर हामीले बुझ्नुपर्छ। मानव चन्द्रकलाको काण्ड एक ठाउँ पब्लिस भयो अरे, तर चन्द्रकलाले केही गरी 2-3 दिनपछि त्यो काण्डलाई त्यो ठाउँबाट डिलिट गरिदिन् रे। तर चन्द्रकलाको मनमा एउटा फियर के रहिरहन्छ भन्दाखेरि 2-3 दिनको बिचमा त कसरी त्यो भिडियो डाउनलोड गरेर पो राखिसक्यो कि, आफूसँग पो राखिसक्यो कि, पछि कहिले पो लिक हुने हो कि भन्ने कुराहरूको मनमा खुल्दुली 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 मचिरहेको हुन्छ। त्यो कुराले चन्द्रकलालाई सधैँ एङ्सियस बनाइरहन्छ, राइट? सो कुनै पनि काण्ड जब एकचोटि पब्लिस हुन्छ त्यो काण्ड डिलिटै भयो भने पनि कतैबाट त्यो भिक्टिमको मनमा चाहिँ जे होस् एउटा खुल्दुली रहिरहन्छ।
बट सर ये जॉब बस यही है मेरे पास, और कुछ नहीं है। Please sir, I don't lose my job.
अनि third and the most important, career. हेर ब्रो, सिम्पल कुरा के छ, नेपालमा स्टिल सेक्स ट्याबुको रूपमा छ। मानव कुनै पनि अर्गनाइजेसनले सेक्सलाई एक्सेप्ट गर्छ भने पनि हाम्रो समाजले एक्सेप्ट गर्दैन। र यदि कुनै पनि अर्गनाइजेसनमा काम गरिरहेको मान्छेको सेक्स टेप अथवा काण्ड अथवा एमएमएस लिक हुन्छ भने त्यो मान्छेको प्रोफेसनल करियर डाउन हिल नै जान्छ। एकचोटि काण्ड पब्लिस भइसकेपछि त्यो कुनै पनि कम्पनीले त्यो भिक्टिमलाई राख्न नै मान्दैन, because कम्पनीको इमेज पनि खराब भइदिन्छ नि त भिक्टिमलाई राखिसकेपछि, हाम्रो समाजको कारणले गर्दाखेरि, भिक्टिमको कारणले होइन। अनि झन् अब इन्फ्लुएन्सर र सेलिब्रिटीहरूको केसमा के हुन्छ भन्दाखेरि न राम्रो ब्रान्डले पे गरिदिन्छ न त राम्रो नजरियाले अडियन्सले हेरिदिन्छ। अनि अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट इम्प्याक्ट के हो भन्दाखेरि रेप बढ्छ। अब तिमीहरू भन्ला अँ फोन हेरेर रेप बढ्छ भने जस्तो कुरा नगर भनेर भन्ला, होइन होइन, एकदमै इन्ट्रेस्टिङ कुरा छ। ल कुरा सुनाऊ कि कसरी रेप बढ्छ भन्दाखेरि चाहिँ, सो काण्डमा एउटा एकदमै मोस्ट पपुलर क्याटेगोरी के छ भन्दाखेरि रेप भिडियोको selling. Yes, you heard me right. तिमीहरूले अलिकति डिप डाउन रिसर्च गर्यो भने यति काण्ड ग्रुपहरू भेट्छौ जहाँ चाहिँ रेप भिडियोहरू सेल भइरहेको हुन्छ। I wish I didn't have to see those while researching these videos, but still, yeah, it's disgusting over there. अनि त्यहाँ मान्छे हजारौँ, 20,000 30,000मा एउटा भिडियो किन्ने गर्छन् र मान्छेहरू त्यही पैसाको लोभमा लाएर चाहिँ केटीहरूलाई रेप गर्ने र ती भिडियोहरू काण्डको रूपमा सेल गर्ने काम गर्छन्।
अब यस्तो भइसकेपछि हामी अलिकति कन्सर्निङ हुन पर्दैन? कहिलेसम्म चाहिँ मिम बनाएर बस्ने, कहिलेसम्म चाहिँ केटीको कमेन्ट नगरेर वेटिङ फर काण्ड लिङ्क खै भनेर बस्ने? यो धेरै क्लिसे सुनिएला ब्रो, बट तेरो मम्मीको भिडियो कमेन्टमा आएर कसैले त्यस्तो गर्यो भने तँलाई कस्तो लाग्छ? It's not good man, it's really not. यदि गर्छस् भने छोडिदे आजैबाट। यदि पोर्न हेर्न नै छ भने कन्सेन्सुअल पोर्न हेर गएर, पोर्न हबमा हेर, ब्राजर्समा हेर, कहाँ कहाँ छन् पोर्न साइटहरू त्यहाँ गएर हेर। कुनै पनि मान्छेको प्राइभेट भिडियो किन लिक गर्न छ, किन हेर्न छ, कसैलाई रेप किन गर्न छ यहाँ पैसाको लागि? यो त एक्सट्रिम अर्कै गन्जागोल छ कि यो रेपवाला केसमा त मैले त्यो राम्रोसँग भन्न पनि सक्दिनँ यहाँ, भिडियो डिमोनिटाइज हुन्छ, मलाई पनि पैसा कमाउनु छ, तर रेप गर्नु। अब जानुभन्दा अगाडि तिमीहरूलाई म नेपालमा भएको काण्डको स्टाटस भनिदिन्छु, मतलब काण्डको स्टेट के छ नेपालमा। नेपालमा काण्ड ग्रुपहरू धेरै छन्, टेलिग्रामदेखि लिएर फेसबुकदेखि लिएर रेडिटदेखि लिएर मेसेन्जरदेखि लिएर जहाँसुकै हेर तिमी काण्ड ग्रुप नै काण्ड ग्रुप भेट्टाउँछौ। त्यही काण्ड ग्रुपमा रेप भिडियोहरू रिसेलिङ हुन्छ, चाइल्ड पोर्नोग्राफी हुन्छ, त्यसपछि अनकन्सेन्सुअल सेक्स हुन्छ, everything you will find in those काण्ड ग्रुप्स। त्यो काण्ड ग्रुपहरू न कतैबाट रेगुलेटेड छन्, न त्यो बनाउने मान्छेहरू अहिलेसम्म जेल परेको मैले सुनेको छु है। त्यो बस चलिरहेको छन्, त्यो कहिलेसम्म चल्ने हो मलाई थाहा छैन। It's a very disgusting place, I suggest you don't go there, it's very very disgusting man. अनि यसो गुगल ट्रेन्ड्सको डाटा हेर्ने हो भने चाहिँ काण्ड अथवा काण्ड भिडियो भन्ने टर्म चाहिँ नेपालमा 2020 देखि अलिक बढी पपुलर हुँदै आएको रहेछ। जब लकडाउन भयो मान्छेले अलि बढी इन्टरनेटको एक्सेस पाए, फ्री टाइम पाए, मान्छेलाई अरूको नन कन्सेन्सुअल सेक्स हेर्न मन लाग्यो। यस्ता भिडियो हेर्ने मान्छेहरूको डेमोग्राफिकले मेरो यो भिडियो हेर्दा पनि हेर्दैन। यस्ता मान्छेहरू मोस्टली इलिटरेट, अनएजुकेटेड, अनि त्यसपछि अब भन्न त नहुने हो, स्टिल भेरी ब्याकवर्ड सोसाइटीबाट आउने गर्छन्। अनि उनीहरूलाई दुनियाँको केही पनि मतलब छैन, आफ्नो किङ फुलफिल भयो भएको छ। त्यसपछि अर्को ग्रुप आउँछन् जसलाई चाहिँ हेर्न मजा आउँछ, बस काण्ड हेर्न मजा आउँछ उनीहरूलाई चाहिँ। अनि उनीहरूले चाहिँ पोर्न ग्रुपमा हेर्छन् काण्डलाई, उनीहरूलाई मतलबै छैन कसो पब्लिस हो के भयो, बस काण्ड हो त हेरिदिउँ, त्यस्तो हुँदो रहेछ। सो यो चाहिँ मैले थाहा पाएको कुराहरू हो। अनि यो सबै हुनुमा हाम्रो पनि धेरै गल्ती छ, हामी समाजको रूपमा पनि। हामीले यार सेक्सलाई ट्याबु बनाउने होइन नि त ब्रो, सेक्स त नर्मल हो यार, तपाईँले गर्नु भयो भने त फरक कुरा हो ब्रो। सेक्स त ह्युमनको निड हो, रिप्रोडक्टिभ कुनै पनि जनावरलाई सेक्स गर्नु आवश्यक छ। सो यदि कुनै पनि व्यक्तिको सेक्स भिडियो पब्लिस भयो बिना उसको कन्सेन्ट भने त्यसलाई हामी सिम्पली इग्नोर गरिदिउँ न यार। मिमको थ्रुबाट, न्युजको थ्रुबाट, युट्युब भिडियोको थ्रुबाट पुस गर्न त पर्दैन नि यार। किनभने सेक्स गरेर मान्छेको लाइफ रुइन हुने होइन, समाजको कारणले लाइफ रुइन हुने हो। अमेरिकामा पोर्नस्टारहरू मजाले हिँडिरहेको हुन्छ नि त यार, नेपालबाट सेक्स भिडियो पब्लिक भयो भने मान्छेलाई पागल हुनुपर्छ त। मेन कुरा भनेको काण्ड ग्रुप जोइन नगर, हेर्ने मान्छेलाई पनि नहेर्न भन, डिस्करेज गर, केही पनि गर्न सक्दैनौ, पागल जस्तो पोर्न एडिक्ट हो भने बरु पोर्न हेर्न बस्छ, बरु काण्ड हेर्नु पर्दैन। कसैको जिन्दगी खराब गरेर बस्नु राम्रो कुरा होइन।